जब सदनमा मन्त्रीको राजीनामा माग्नुभयो मान्यले, त्यसपछि नि एकाएक चाहिँ लगेर थुन्नुपर्ने,
संसद नचलेको दिनको सेवा सुविधा पैसा नलिने र त्यो नलिने व्यवस्थाको लागि हामीलाई त्यो मिलाइदिनको लागि समेत हामीले अनुरोध गर्यौँ, ताकि
ठुला चाहिँ पार्टीका पहुँचवाला नेतालाई सुरक्षित ठाउँमा लगेर राख्ने अनि भरियाहरूलाई कारवाही गरेर भयङ्कर सुशासन दिँदैछु भनेर कसैले पत्याउँछ?
नेपाली जनताले रगत पसिना बगाएर कमाएको करबाट आएको पैसाबाट हाम्रो तलब सुविधा आउने हो। नेपाली जनताको लागि केही गर्नै नपाउँदाखेरि त्यस्तो पैसा लिनु भनेको एक किसिमले।
उच्चस्तरीय छानबिन समिति बनाउनुपर्छ भनेर उहाँले बोलिसके पछाडि मात्रै उहाँलाई चाहिँ एकाएक चाहिँ उहाँलाई पक्रने काम भयो नि, त्यो निश्चित रूपमा त पूर्वाग्रह साध्ने हिसाबले भएको हो।
उपस्थित सञ्चारकर्मी साथीहरू, आज पनि संसदको बैठक सञ्चालन हुन सकेन, अवरुद्ध भयो। हामीले चाहिँ सम्माननीय सभामुख महोदयलाई हाम्रो दलको तर्फबाट र दलको नेताको तर्फबाट मैले उहाँलाई यो संसद सुचारू गर्नको निमित्त एउटा लोकतान्त्रिक विधि अपनाएर संसदीय अभ्यासभित्र रहेर हामीले औपचारिक रूपमा पत्र दियौँ र त्यो पत्र दर्ता गराएका छौँ कि संसदको कारवाही निरन्तर रूपमा अगाडि बढोस्। नेपाली जनताका अत्यन्त महत्त्वपूर्ण विषयहरूमा हामीले कुराकानी गर्नुपर्नेछ। सत्तापक्ष र प्रमुख प्रतिपक्ष दल बीचको जुन एउटा खिचातानी छ अथवा जुन एउटा संसदीय जुन एउटा चाहिँ छानबिन समितिका विषयलाई लिएर जुन मतभेद छ त्यसलाई अन्त्य चाँडो गरियोस् र संसद सुचारू होस् भनेर हामीले औपचारिक रूपमा पत्र दर्ता गराएका छौँ। र सँगसँगै हामीले कुनै पनि बेलामा संसद नचलेको अवस्थामा हामीले हाजिरी मात्र गरेर हामीले तलब सुविधा लिनु हुँदैन भन्ने सोचेर हाम्रो दलको तर्फबाट हाम्रा सबै माननीय सांसदज्यूहरूले संसद नचलेको दिनको सेवा सुविधा पैसा नलिने र त्यो नलिने व्यवस्थाको लागि हामीलाई त्यो मिलाइदिनको लागि समेत हामीले अनुरोध गऱ्यौँ, ताकि हामीले काम नगरेको समयमा हामी संसदमा कुनै कारवाहीमै सहभागी नभएको बेलाको हामीले त्यसको पैसा लिनु हुँदैन। नेपाली जनताले रगत पसिना बगाएर कमाएको करबाट आएको पैसाबाट हाम्रो तलब सुविधा आउने हो। नेपाली जनताको लागि केही गर्नै नपाउँदाखेरि त्यस्तो पैसा लिनु भनेको एक किसिमले अत्यन्त अप्ठ्यारो परिस्थिति हो। त्यो चाहिँ हामीलाई स्वीकार्य छैन र हामीले कुनै पनि बेलामा यसरी संसद अवरुद्ध भएको र त्यो अवरुद्ध भएको बेलामा हामीले प्राप्त गरेका तलब सुविधाहरूलाई अगाडिका तलब सुविधाहरूलाई पनि काटिदिनु हुन, त्यसको व्यवस्था मिलाइदिनु हुन हामीले आज अनुरोध गऱ्यौँ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा संसदको कारवाही सुचारू गर्नको लागि पहल गरिदिनु हुनको लागि अनुरोध गऱ्यौँ। यति भन्नको लागि यहाँहरू समक्ष उपस्थित भयौँ।
जस्तो सभापति एउटै प्रश्न, जस्तो अहिले यो सत्ताको नेतृत्व गरेको बाहेक अरू चाहिँ दलका नेताहरू भटाभट पक्राउ पर्न थालेका छन्।
हस्, धन्यवाद। बाँकी साथीहरूले भन्नुहुनेछ। हस्,
हिजो पनि तपाईँहरूसँगै अस्ति आउनुभएको मान्य सुनिल शर्मा पक्राउ पर्नुभयो। सत्ताधारी दल, सत्ताको नेतृत्व गरेका दलका नेताहरूमाथि लागेको आरोप चाहिँ अहिले त्यो देखिएको छैन, होइन, त्यो सरकारले देखिरहेको छैन, तर अन्य दलका सांसदहरूमाथि नेताहरूमाथि लागेको चाहिँ देखिरहेको छ।
हजुर।
यसलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
अब अहिले हामी यही कुराहरू नै संसदमा बताउन चाहन्छौँ। पहिलो थलो त हाम्रो लागि संसद नै हो। त्यसले गर्दा अझै पनि हाम्रो कोसिस त यही नै रहन्छ।
बताउनु थलो यही हो नि त।
हामी अझै पनि जस्तो अस्ति हामीले संसद चल्न सकेन, हामीले यहीँ आएर जनताका मुद्दाहरू संसद जसरी चले जसरी सभामुखज्यूलाई सम्बोधन गर्दै हामीले यहाँबाट गऱ्यौँ। आज हामीले अर्को एउटा अभ्यासमा गएका छौँ, एउटा लोकतान्त्रिक अभ्यासमा हामी जाँदैछौँ। त्यस पछाडि तपाईँले भन्नुभएका लगायतका कैयौँ विषयहरू छन्। तपाईँले अस्ति मैले विशेष गरेर यही सुन प्रकरणलाई लिएर भनेका कुराहरूको एक एक कुरा केलाउनु भयो भने धेरै कुरा थाहा पाउनुहुनेछ। जे जे सङ्केत गरेको छु त्यो सङ्केतमा हेर्नुभयो भने त्यहाँ तपाईँले एउटा पूर्व गृहमन्त्रीले गरेको सङ्केत पाउनुहुनेछ। अहिलेलाई त्यसैलाई केलाइदिनु होला। जिम्मेवार सञ्चारकर्मीहरूलाई म अनुरोध गर्न चाहन्छु, त्यसका एक एक कुराहरूलाई यहाँहरूले केलाइदिनु होला। त्यहाँ धेरै अहिले तपाईँले भन्नुभयो भन्दा पनि धेरै कुराहरू छन्। को कोसँग कुराकानी भयो, को को मान्छेहरूले देश छोडेर गए, ठ्याक्कै त्यही समयमा गए, यी यावत कुराहरू त्यहीँ छन्, त्यहीँ एकपटक हेरिदिनु होला। आज यति जानकारी गराएँ।
विशेष गरी उहाँ नै प्रतिपक्ष
हस्, धन्यवाद साथीहरू।
धन्यवाद। हस्,
सचेतक बोलिदिनु भएन हुन्छ।
होइन, पहिले हाम्रो बैठकै छ अहिले बैठक।
माग चाहिँ किन जारी राख्नु भयो?
विगतको इतिहासतिर फर्केर हेर्ने हो भने उच्चस्तरीय छानबिन समितिले छानबिन गरिसकेपछि बुझाएका प्रतिवेदनका आधारमा धेरै कामहरू विगतमा भएका पनि छन्, नभएका पनि त्यत्तिकै उदाहरणहरू छन्। तर हामीले कुरा के हो भने विगतका कम गलत कुराहरूलाई चाहिँ नलिकन त्यसका सकारात्मक कुराहरूलाई हामीले लिन सक्नुपर्छ। मूल कुरा हाम्रो भनाइ कुरा के हो भन्नुहुन्छ भने यो उच्चस्तरीय छानबिन समितिले अब यो तस्करीसँग सम्बन्धित विभिन्न विषयहरूमा विभिन्न पक्षहरूमा गहिरो अध्ययन गर्ने, अनुसन्धान गर्ने, त्यस पछाडि यसले चाहिँ भविष्यमा सुन तस्करीको कुनै पनि गुन्जाइस नरहने गरी सधैँका लागि समस्याको समाधान हुने गरी यसले चाहिँ अध्ययन गर्छ, अनुसन्धान गर्छ र प्रतिवेदन बुझाउँछ। सरकारले त्यसलाई भविष्यमा कार्यान्वयन गर्नुपर्छ र समाधान गरेर जानुपर्छ भन्ने मान्यताका आधारमा हामीले गरेका हौँ।
अरू प्रतिपक्ष भन्दा पनि अझै प्रतिपक्ष हो कि चाहिँ आवाज उठाउने एकजना सत्ता पक्षको सांसद, नेपाली काङ्ग्रेसको सांसद सुनिल शर्मालाई चाहिँ हिजो चाहिँ सिआइबीले पक्राउ गर्यो। यसबाट एमाले चाहिँ कतिको झस्किएको छ, के भएको छ?
होइन, वास्तवमा हामी त झस्किनु पर्ने कुरा केही पनि छैन, तर सरकार कस्तो छ भने कति सरकारको आक्रमण्यता कसरी बढिराखेको छ भन्ने कुरा नि। यो नक्कली सर्टिफिकेटको यो प्रसङ्गहरू मलाई लाग्छ 72-73 सालमा पनि हामीले सुनेका थियौँ होइन। त्यो नक्कली सर्टिफिकेट वा होइन भन्ने कुरा त छानबिनपछि टुङ्गो लाग्ला। तर जब सुनिल शर्मा माननीयले सदनभित्र सरकारका गृहमन्त्री अर्थमन्त्रीले राजीनामा दिनुपर्छ, सुन तस्करीमा मन्त्रीहरूको संलग्नता भयो, गलत भयो, उच्चस्तरीय छानबिन समिति बनाउनुपर्छ भनेर उहाँले बोलिसके पछाडि मात्रै उहाँलाई चाहिँ एकाएक चाहिँ उहाँलाई पक्रने काम भयो नि। त्यो निश्चित रूपमा त पूर्वाग्रह साध्ने हिसाबले भएको हो होइन। सर्टिफिकेट नक्कली थियो वा सकल थियो त छानबिनले पत्ता लाग्ला। यो प्रसङ्ग आज होइन, 72-73 सालमा पनि उठेको थियो। आजका दिनसम्म के हेरेर सरकार बसेको थियो? जब सदनमा मन्त्रीको राजीनामा माग्नुभयो मान्यले, त्यसपछि नि एकाएक चाहिँ लगेर थुन्नुपर्ने, मुद्दा चलाउनु पर्ने भनेको त सरकार पूर्वाग्रह पूर्ण ढङ्गले आयो र वास्तवमा प्रतिशोध साध्ने हिसाबले सत्ता आयो। यो गम्भीर विषय हो,
सँगसँगै जस्तो अब सुनिल शर्मा त हिजो लयो होइन, पक्राउ पर्नु भयो। यो सँगै राजनीतिक वृत्तमा एउटा के भएको छ, सत्ताधारीहरूले के भन्न थालेका छन् भने कमी कमजोरी गर्ने, गलत गर्ने, अपराध गर्ने, भ्रष्टाचार गर्ने कसैलाई पनि चाहिँ छोडिँदैन, चाहे त्यो सत्ताधारी होस् चाहे त्यो प्रतिपक्षी होस् भनेर।
त्यो भन्ने कुरा हो। यदि सरकार इमान्दार थियो भने, प्रधानमन्त्री गृहमन्त्री इमान्दार हो, साँच्चीकै उहाँले मुलुकमा सुशासन दिन चाहेको हो भने सबभन्दा पहिला क्यान्टोनमेन्टको फाइल खोल्नु पर्यो। नभएका मान्छेहरूका नाममा चाहिँ जुन प्रकारले अरबौँ रुपियाँ राज्य कोषबाट पैसा लिएर जाने काम भएको छ नि, त्यो यथार्थ फाइल के हो? पहिला त्यो फाइल खोल्नुहोस्, त्यसको छानबिन गर्नुहोस्, त्यहाँ दोषी भएका प्रचण्ड हुनुहुन्छ कि गृहमन्त्री हुनुहुन्छ कि अरू मन्त्रीहरू हुनुहुन्छ कि अरू पार्टीका नेता को को छन्, ती मान्छेलाई हामीले कारवाही गऱ्यौँ भनेर भन्ने हिम्मत सरकारले राख्नु पऱ्यो नि। अनि बल्लले गर्ने रहेछ भन्ने हुन्छ। आफू चाहिँ सुरक्षित बस्ने, ठुला चाहिँ पार्टीका पहुँचवाला नेतालाई सुरक्षित ठाउँमा लगेर राख्ने, अनि भरियाहरूलाई कारवाही गरेर भयङ्कर सुशासन दिँदैछु भनेर कसैले पत्याउँछ? यो सरकारले सुशासन दिन्छ भनेर कसैले विश्वास गर्न सक्छ? त्यसमा कुनै आधार छैन।
तपाईँहरूको आपत्ति भनेको नभएको सर्टिफिकेटमा डाक्टर लेख्नेलाई चाहिँ लैयो, नभएका सेना खडा गरेर पैसा खाने मान्छे चाहिँ अझै पनि संसद हुन्छ भन्ने।
होइन, एउटा कुरा के छ, सर्टिफिकेटका सन्दर्भमा त हामी क्लियर छौँ। नक्कली सर्टिफिकेट छ भने कसैले पनि कानुन विपरीत काम गर्छ भने जो कोही कारवाही हुनुपर्छ, यसमा दुई मत छैन। तर मैले मात्रै के भन्न खोजेको छु भने यो प्रसङ्ग 72-73 सालमा पनि उठेको थियो, धेरै मिडियामाहरू आए, सिआइबीले छानबिन पनि त्यो बेलामा गरेको हामीले देखेकै हो, सुनेकै हो। आजसम्म के हेरेर बस्या? जब माननीय सुनिल शर्माले संसदमा अर्थमन्त्री गृहमन्त्रीले राजीनामा दिनुपर्छ, यो तस्करीको सेटिङमा उहाँहरू पनि संलग्न हुनुहुन्छ भनेर प्रसङ्ग उठाइसकेपछि अहिले प्रतिशोध साध्ने हिसाबले ल्याएको होइन। त्यो बुझ्न कुन गाह्रो कुरा छ? किन पहिले नगरे त्यस्तो हो भने, कमजोरी थियो भने?
कहिलेसम्म सदन खुल्छ होला? यो 84 भित्रै खुल्छ कि अर्को चुनाव पछाडि?
सरकारको आक्रमण्यता देख्दाखेरि सरकारले सदन खुलाउने पक्षमा छैन। सकेसम्म संसद चाहिँ गतिरोध रहिरहोस्, सदन चल्ने अवस्था बनेन भनेदेखि सरकारले आफ्नो मनपरी गर्न पाइन्छ। यही भ्रष्टाचार, यही कमिसन तन्त्र, यही तपाईँको चाहिने जुन सेटिङका भरमा तस्करीको कामहरू भएका छन् नि, यो मौलाउँदै जान्छ। सत्ता पक्ष चाहिँ यसैमा आलिमाली गर्ने, यसैमा सत्तामा डलीमली गर्ने बस्ने सोचमा छ। ऊ सरकारले तपाईँको यो सदन नचलोस् भन्ने पक्षमा ऊ देखिएको हुनाले पछिल्लो समय उसले कुनै इनिसिएसन लिएको देखिन्न।
तर तपाईँहरूको मागलाई लिएर त सरकार टसको मस देखिँदैन। हेर्नुहोस् त, तपाईँहरूको माग सदन अवरुद्ध गर्ने।
कारण यसमा हामी भ्रममा पर्नु पर्दैन। उच्चस्तरीय छानबिन समिति बन्दा बित्तिकै अहिले सरकारका मन्त्रीहरू, सत्तापक्षका ठुला नेताहरू सबै छानबिनमा तानिने स्थिति छ र यसमा यो तस्करीको काहीँ न काहीँ उहाँहरूको संलग्नता छ भन्ने कुरा स्पष्ट छ। त्यो कारवाहीमा पर्ने डरले पनि उहाँहरूले चाहिँ कुनै पनि हालतमा उच्चस्तरीय छानबिन समिति बनाउन तयार हुनुहुन्न। तर हामी उच्चस्तरीय छानबिन समिति नबन्दासम्म कुनै हालतमा मान्नेवाला छैनौँ। हामी स्पष्ट छौँ यो विषयमा।
हस्, धेरै धेरै
हस्, thank.
दाइ दाइ हात आयो।
हो। त्यो पछाडि
त्यो माइक्रोबाट चाहिँ होइन?
त्यो संसदमा देखियो त्यो कोट लाउने होइन,
हो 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 नि, रातो कोट लाउने होइन? हात हल्लाइदियो हुन्थ्यो नि यहाँ हेरेर। पछाडिबाट गयो त। कताबाट आउँछन् अब?
उताबाट गयो। मान्यज्यू, मान्यज्यू, हेलो मान्यज्यू,
दाइ दाइ म यहाँ यहीँ जिल्ला अदालत दाइ, ठ्याक्कै आइपुगेँ दाइ।
सुनिल।
होइन दाइ, भर्खरै ठ्याक्कै यहाँ।
आयोग गठन हुनुपर्छ भने आवाज उठाइरहेको व्यक्तिलाई आज कुन हिसाबबाट समातिएको छ? तर आज माधव नेपालजीलाई नरोकेर गलत काममा जो छुट दिने काम गरेको छ, म यो भन्न चाहन्छु। र उहिले नै म्याद सकिएको प्रमाणपत्रलाई बखेडा झिकेर जो समातिएको छ यसको घोर आपत्ति गर्न चाहन्छु। घोर आपत्ति छ सम्माननीय सभामुख महोदय, घोर आपत्ति छ।
मान्य सदस्यहरू,
र आफू बच्ने दाउमा जो सीआईबीलाई मात्रै जिम्मा दिन खोज्ने, तुरन्त छानबिनको दायरामा गृहमन्त्री र अर्थमन्त्रीलाई ल्याइयोस् भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु।
भने पो बोलेको सुनिन्छ त, अनि अरूलाई पनि बोल्न दिनलाई हुन्छ।
ललिता निवास जस्तो काम आज छानबिनको दायरामा ल्याउनु पर्ने व्यक्तिलाई आज विदेश भगाइएको अवस्था छ सम्माननीय सभामुख महोदय।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। ल, मान्य सदस्य श्री ज्वालाकुमारी शाह के राखौँ र बाँकी मान्य सदस्य उहाँहरूको कुरा सुन्नलाई आसन ग्रहण गरौँ।
सम्माननीय सभामुख महोदय, भ्रष्टाचार मुक्त समाज निर्माण।
मान्य सदस्यहरू, नियमको पालन गरौँ। मैले समय प्रतिपक्ष दलको तर्फबाट ज्वालाकुमारी शाहलाई समय दिएको छु।
सम्माननीय सभामुख महोदय, बोल्न पाउनु पर्यो। सम्माननीय सभामुख महोदय, भ्रष्टाचार मुक्त समाज निर्माणमा समावेशिता आधारित सुशासन कायम गर्नको लागि नेकपा एमाले पार्टीको अहम भूमिका महत्त्व रहेको छ र रहनेछ भन्ने म जानकारी गराउन चाहन्छु सम्माननीय सभामुख महोदय।
उहाँले बोलिसकेपछि यहाँहरूको कुरा के हो त्यो म सुनाउनेछु। मान्य सदस्यहरू, आलो पालो मैले नियन्त्रण गरेको हुनुपर्नेछ। मेरो कुराको आधारबाट यो सभा सञ्चालन गर्नुपर्नेछ।
र म यो भन्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत, जुन खालको आज संसदलाई अनिर्णयको बन्दी बनाउन खोजिएको छ, यो अनिर्णयको बन्दी बनाउने प्रति घोर आपत्ति छ सम्माननीय सभामुख महोदय, घोर आपत्ति छ।
मान्य सदस्यहरू, बोल्न दिउँ, बोलेको कुराहरू सुनौँ। मैले के भने ज्वालाकुमारी शाहलाई बोल्न दिएको छु। मान्य
र यो भन्न चाहन्छु, आज उच्च स्तरीय छानबिन गठन नगरी आज जुन खालको हत्कण्डा अपनाउन खोजिएको छ अहिलेको सरकारले, र आफू बच्ने दाउमा जो सीआईबीलाई मात्रै जिम्मा दिन खोज्ने, आफू पन्छिन खोज्ने, म यो भन्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत कि उच्च स्तरीय छानबिन समिति गठन गरेर तुरन्त छानबिनको दायरामा गृहमन्त्री र अर्थमन्त्रीलाई ल्याइयोस् भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत।
सदस्यहरू, बोल्न मैले पालो जसलाई दिएको छु उहाँले बोल्नुहुन्छ। त्यस पछाडि
यति भन्न चाहन्छु, आज नेपाली काङ्ग्रेसको माननीय सुनील शर्माजीलाई जो सुनकाण्ड प्रकरणको भ्रष्टाचारलाई पटक पटक उच्च स्तरीय छानबिन आयोग गठन हुनुपर्छ भने आवाज उठाइरहेको व्यक्तिलाई आज कुन हिसाबबाट समातिएको छ, यो कानुनले पनि मिल्दैन र उहिले नै म्याद सकिएको प्रमाणपत्रलाई अहिले बखेडा झिकेर जो समातिएको छ यसको घोर आपत्ति गर्न चाहन्छु। त्यसले गर्दाखेरि म यति भन्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत, आज जो खालको जनमुखी शासन र दिगो शान्तिको नाममा आज सरकारले सुशासन होइन, दिगो शान्ति होइन, देशलाई ठुलो दुर्घटनामा लाँदैछ। सम्माननीय सभामुख महोदय, म यति भन्न चाहन्छु, आज देशैभर बाढी पहिरोले जो खालको देशमा जो आज अशान्ति नै अशान्ति भइरहेको अवस्था छ, यति मात्रै होइन, मधेस प्रदेशमा सुक्खा घोषणा नगरेर आज हरेको जनताहरू, हरेको किसानहरू जो मारको चपेटामा छ।
मान्य सदस्यहरू, तपाईँहरू कोही पनि बोलेको केही सुनिरहेको छैन।
यति मात्रै होइन, सम्माननीय सभामुख महोदय मार्फत यति भन्न चाहन्छु, आज हरेक चिजबाट जो खालको वञ्चित गरिएको छ र मलाई लाग्छ अहिलेको सरकार मलाई आफ्नै म भन्दा पनि जनमुखी शासन भन्दा पनि जो खालको हरकत काम देखाइरहेको छ।
मैले ज्वालाकुमारी शाहलाई बोल्न दिएको थिएँ, उहाँ बोलेको केही सुनिएको छैन। त्यसैले अब मान्य सदस्यहरू, मैले के अनुरोध गर्छु भने, ल मान्य ज्वालाकुमारी शाह बोलेको सुन्नको लागि मान्यज्यूहरू बसिदिनु पर्यो, अनि मात्रै यो बोलाइको केही अर्थ हुने हो।
र म यो भन्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत कि हामीले यदि सरकार सही तरिकाले सञ्चालन गरे भए आज ललिता निवास जस्तो काम आज छानबिनको दायरामा ल्याउनु पर्ने व्यक्तिलाई आज विदेश भगाइएको अवस्था छ सम्माननीय सभामुख महोदय।
मान्य सदस्यहरू बस्नुभयो भने पो बोलेको सुनिन्छ त, अनि अरूलाई पनि बोल्न दिनलाई हुन्छ।
आज छानबिन गर्नुपर्ने, आज यति मात्र होइन, हाम्रो एमाले पार्टीको परराष्ट्र मन्त्री बिमला पौडेलजी हुँदाखेरि राम्रो कामको लागि एउटा विदेशमा आमन्त्रण गरिएको थियो, तर उहाँलाई इगो साटेर, जो इगो साधेर बिमला पौडेलजीलाई एयरपोर्टबाट फर्काउने काम गर्यो। तर आज माधव नेपालजीलाई नरोकेर गलत काममा जो छुट दिने काम गरेको छ। म यो भन्न चाहन्छु कि हामी लिम्पियाधुरा, कालापानी, लिपुलेख, लम्की स्कुल, स्किन लगायतका कामहरूलाई जो खालको अहिले म भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, लम्की स्किनले पनि हजारौँ गाई भैँसी जो मृत्यु।
मान्य सदस्य बोल्नुभएको केही बुझिएको छैन, के भन्नुभएको छ के गर्नु भएको छ भन्ने कुरै बुझिएको छैन। ल मान्य सदस्य ज्वालाकुमारी शाह बस्नुहोस्, तपाईँको कुराहरू सुन्न सकिएन, अहिले बस्नुहोस्। ज्वाला कुमारी शाह मान्यजी बस्नुहोस्। मान्यज्यूहरू हल्ला गरेपछि त कसैले पनि सुनिने भएन नि।
परेन भन्नु परेन अब।
अब त के यही अन्तिमको पढिदिनु त
एकैछिन यसो बस्नुहोस् मान्यज्यू, नियमित कार्यसूचीमा एक शब्द त भन्नु ठिक होला, ज्याप्पै गर्दा होला, त्यसपछि भन्नु।
अब के अब त आइसक्यो, गरिसक्यो।
अब 15 मिनट भन्नुहोस्, त्यो धेरै हुन्छ कि जस्तो लाग्छ मलाई त।
माननीय सदस्यहरू, यहाँहरू आफ्नो आसन ग्रहण गर्नुहोस्। त्यस पछाडि हामी नियमित कार्यसूची अन्तर्गत हाम्रो सभालाई सञ्चालन गरौँ। हाम्रो सभा सञ्चालनमा भइरहेका अवरोधले गर्दा पुर्याइरहेको अप्ठ्यारोलाई मान्य सदस्यहरूले बुझ्नु भएकै छ। यसलाई गम्भीरता साथ लिएर आसन ग्रहण गरेर सभा सञ्चालनको लागि वातावरण बनाउनलाई म अनुरोध गर्दछु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ र हाम्रो बैठकको नियमित कार्यसूची अन्तर्गत बैठक सञ्चालन गर्नमा सहयोग गरौँ। मान्य सदस्यहरू, आजको बैठकको लागि निर्धारित कार्यसूचीका सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउँछु। मान्य सदस्यहरू, अप्रतिनिधि सभाको अर्को बैठक 2080 साल साउन 29 गते सोमबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।